साथीहरू पानी परे
हस्बेन्ड राजा हेर्नुहोस्।
धान यस्तो डुबेर बसेको छ। के गरेको यिनीहरू? रुन मान्छेहरू नि धान। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। अनि के छ हजुरहरूको खबर? म त एकदमै ठिक छु साथीहरू। हजुरहरू पनि सन्चै आरामै हुनुहोला भन्ने आशाको साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। अनि साथीहरू भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। अनि आज चाहिँ एकादशी, ठुलो एकादशी साथीहरू। सो म चाहिँ बिहान बिहान उठेर नुहाइधुवाइ गरेँ, अनि त्यसपछि अलिकति फुल टिपेँ, अनि हामी दुईजना भएर चाहिँ यहाँ तुलसीको मठ सफा गर्दैछौँ साथीहरू। यस्तो छ हात पनि। अनि त्यसपछि मेरो बुढा र म चाहिँ यहाँ तुलसीको मठ सफा गर्दैछौँ साथीहरू। अनि यहाँ हाम्रो एकजना दाई पनि आएर बस्नु भएको छ। हेलो रोदीघर, के छ हालखबर?
विद्याबलको हस्बेन्ड राजा हाई।
ल यता यता हेरेर
ल
के छ? म ठिक छु भन्नु।
विद्याबलको हस्बेन्ड राजा हेर्नुहोस् है, ठिक छ हेर्नुहोस्।
के छ हालखबर, ठिक छ? बिहान बिहान कता गएर आउनु भएको त?
तलतिर नारायणतिर गए,
नुहाएर आइसक्नु भएको?
नारायण
ए रोदी घर त एकदम छिटो पो। मेरो घरको फुलबारी चाहिँ यस्तो छ साथीहरू। सो हामी चाहिँ तुलसीको मठ सफा गर्दैछौँ। पुरै ल्याउलाएर पानी परे परे 6-7 दिनको झरी। यो फुलहरू पुरै सफा गर्न छ, मर्या छ। बिहानभरि घाम तुरुरु घाम उदाएको छ साथीहरू। आज चाहिँ यसो घाम लाग्ला जस्तो छ साथीहरू। पानी परेर आज त खतरा भयो त, खतरा पानी बिजोग भयो। म चाहिँ तुलसीको मठ सजाउनु लगाएको, पानी परेर बिजोग छ, अब सबै बगाउँछ होला। सो कस्तो हुन्छ हेर्दै गर्नु है त साथीहरू। म चाहिँ एकछिन श्रद्धाञ्जली गरेर जान छ। सहकारीको सदस्यको मृत्यु भएको आज 9 दिन अरे। फोटोसोटो लिएर त्यहाँ श्रद्धाञ्जली गर्न जाँदैछु। पूजा गर्नै छ, आएर पूजासुजा गर्नु होला। आज त व्रतै हो। साँझतिर एकछिन खेतमा पनि हेर्नु जान छ। धान लुसुप्प भिजेर बसेको छ फेरि। सो अब त्यहाँ देखाउनु मिल्यो भने देखाउँछु, नत्र भने म त्यतातिर गएर आउँछु।
गङ्गादेवी छेत्रीको मृत्यु 2082 साल 7/6 गतेका दिन
7 गते, 7 गते, 7 गते छैन?
79 वर्षको उमेरमा भएको स्वर्ग आरोहणले यस सहकारी संस्थालाई अत्यन्त मर्माहत र स्तब्ध बनाएको छ।
7 गते।
शोकको यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजन, इष्टमित्र, बन्धुबान्धवमा शोकलाई शक्तिमा बदल्दै धैर्य धारण गर्ने क्षमता प्राप्त होस् भन्ने कामनाका साथ भावपूर्ण समवेदना प्रकट गर्दछौँ। अरुन्धती सामाजिक उद्यमी महिला सहकारी संस्थान लिमिटेड।
यता एक भाउजू
बुझाउने कि।
तलमाथि हुनुभयो। यसको साथसाथै हामीले चाहिँ थोरै भए पनि स्वयं हकवाला र सेयर सदस्यको मृत्यु हुँदाखेरि एउटा पारिवारिक राहत कोष भनेर यसले स्थापना गरेको थियो। उक्त रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति पनि संस्थाकी अध्यक्ष लक्ष्मी वशिष्ठ अर्यालज्यूलाई अनुरोध गर्दै र यो भावपूर्ण श्रद्धाञ्जलीमा पुष्प र केसरले पनि लेपन गर्दै र म कार्यक्रम सञ्चालक रुद्र अर्याल पनि बिदा माग्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो सानो सहयोगले हुन त केही हुनेवाला त छैन, त्यही पनि उहाँले गर्नुभएको यतिसम्म सुरुको अवस्थादेखि अहिलेसम्म उहाँ समूहमै हुनुहुन्थ्यो। त्यसको लागि सानो भए पनि सहयोग स्वरूप हामी प्रदान गर्न चाहन्छौँ। सहयोग
यो।
साथीहरू धेरै दिनको बादमा, 5-6 दिनको बादमा बल्ल बल्ल अलिअलि उग्रिएछ आकाश। त्यही पनि अलि सिमसिम त पानी परिरहेछ। बारीतिर यस्तो छ। यहाँ आलु उम्रे उम्रे यसो हेर्नु पर्यो कि। ए उम्रेछ उम्रेछ, आलु त उम्रेछ। यहाँ राजमा रोप्नु भनेको रोप्नै छ। आलु उम्रिँदै रहेछ भर्खर। उदौ उदौ त्यत्रो उम्रेछ, त्यत्रो भएछ। मकै नै उम्रिएको छ, सब उखालेर खानुपर्छ तोरी। एकछिन चाहिँ खेततिर हेरेर आउनु पऱ्यो साथीहरू, कतिको डुबेर बसेको धानहरू। आधा चाहिँ लिएर आइयो पहिल्यै, अलिकति चाहिँ डुबेर बसेछ। हुन त अरूलाई दिएको हो, त्यही पनि खाने त आफूले पनि हो। सो एकचोटि हेर्न जाऊँ के कस्तो हुन्छ भनेर। पूजा गर्नै छ, चिया पिए, त्यसपछि अब आएर तुलसीको बिहे गर्नुपर्ने हुन्छ। खेतमा चाहिँ धान डुबेर यस्तो छ, बिहाल छ, बिहाल बिहाल भयो जिन्दगी यो भने जस्तो भयो है। कुला काट्नु परेको छ धानको बिच बिचबाट। अब उम्रिन्छ होला, यो उम्रिन लागिसकेछ। यस्तो छ गाइजहरू, धानको बिजोग छ खेतमा। पानी नपरेको भए स्याहारेर भ्याइसक्थ्यो, पानी परेर यस्तो छ। यो चाहिँ हाम्रो धान साथीहरू, उता पनि डुबेर बसिरह होला। यस्तो छ खेतको गरामा पानी पितिल पितिल। यसरी कुला काट्नु भएको रहेछ बुवाले। धान यस्तो डुबेर बसेको छ नि त, के काम लाग्यो त अब यो पानीमा। अब उठाउन पनि नभ्याइने गाह्रो छ। यस्तो छ धान त, डुबेर पानीमा पुरै डुबेर यस्तो डुबेर बसेको छ पानीमा। साथीहरू यहाँ चाहिँ यस्तो छ है, धान काटेर राखेको खेतमा पानी हेर्नु, यहाँ पानी डुबेर धानको हालत यस्तो छ है, तुरुरुरुरुरु चुहिएछ। अब इन्द्र भगवान्ले यस्तै गर्नु, के गरेको इन्द्र भगवान्? बर्खाभरि दुःख गरेर खेत किसानलाई दुःख दिने हो ए भनेर रुनु पनि कसरी साथीहरू। यस्तो छ, बिजोग छ साथीहरू। यहाँ चाहिँ पानी पुरै यो डुबेछ है। अब उम्रिन मात्रै बाँकी छ, फुट्न लागिभएको छ क्या। अब यो सुकाउनु पनि कहाँ लैजानु, पानीमा डुबेर बसेको सबै, सुकाउनु ठाउँ पनि छैन, कहाँ लानु त यसलाई। सो साथीहरू यस्तै छ, बिजोग छ हाम्रो चाहिँ। अझै उतापट्टि पनि उता उता ठुलो खेतमा पनि छ, त्यहाँ पनि हेर्न जान्छौँ। यहाँ पनि यस्तै बिजोग रहेछ। अब हामी चाहिँ पुरपुरामा हात लाएर रुन बाहेक केही छैन उपाय साथीहरू। अब यस्तै छ हाम्रो मात्रै होइन, सबैको यस्तै भएको छ। अब त्यही हेरेर चित्त बुझाउनु पर्छ। ए सबको रुजेछ त खेतमा पानी नजम्नेको त बरु खासै भएन, हाम्रो चाहिँ यहाँ पानी जमेर पुरै ताल्लेछ कि। आउनु जाऊँ, पुरै ताल्लेछ। पानी नजम्ने ठाउँमा त बरु यस्तो उभानो उभानो छ। यो चाहिँ अलिअलि काट्नु बाँकी छ, अनादि धान हो यो चाहिँ। यो पनि मेसिनले काट्नु मिल्ने भए त काटेर भ्याइसक्थ्यो, यो मान्छेले काट्नुपर्ने भएर रहेको थियो। त्यस्तै छ। अब उतापट्टि एकचोटि हेर्न जाऊँ, पल्लो खेतमा हेर्न जाऊँ। आयो ल त साथीहरू, काट्न बाँकी हुनेहरूको बरु अब यो खासै बिग्रिँदैन, अब घाम लागेर सट्ट काटेपछि हुन्छ। फेरि पानी पर्न लाग्यो, फेरि पानी पर्न लाग्यो, सिम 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 सिम। ल यहाँको धान चाहिँ थुप्रो लाएर राखेको रहेछ, थुप्रो लाएर सबै भिजेछ। यो चाहिँ हाम्रो खेतको हो। अनि त्यो पहिले पाँच भिजिसकेको थियो, भिजिसकेको धान पनि थुप्रो लाएर राखेको रहेछ। अब त्यो उम्रिया कि त्यो के गरे खुन्युभित्र थाहा छैन साथीहरू। पराल पनि सबै बिचरा किनेको परालहरू पनि कुहिएर बसे, अब कुहिन्छ त होला नि, पानीले भिज्यो सबै। यस्तो छ, पानी ताल परेर बसेको छ धानहरू, कोही थुपारेर राखेको छ, कोही चाहिँ यस्तै छ। अब जान्छौँ फर्किन्छौँ, यस धान सान हेऱ्यो, अब पुरपुरा हात समातेर रुनु बाहेक केही छैन साथीहरू। चाहिँ दिदीहरू बाख्रा चराउनु भएको रहेछ। साथीहरू हामी चाहिँ एकछिन खेततिर डुल्यौँ, अब चक्कर काट्यौँ एक चक्कर। सबैको धानको अवस्था यस्तै छ, के गर्नु साथीहरू। हामी चाहिँ अब एकछिन डुलेर अब घरतिर लाग्नुपर्ने हुन्छ। अब घर गएर म चाहिँ तुलसीको बिहे गर्छु साथीहरू। एकछिन डुल्यो खेततिर, अब यस्तै हो, कहिलेकाहीँ छुट्टी हुँदा खेततिर डुलिन्छ।
धेरै हुन्छ। तपाईँको भिडियो 900 जनाले हेरेको।
अनि यस्तो छ, सबैको धान यसै डुबेर बसेछ, केही
त्यहाँ बोलेछ तपाईँ
के गर्नु त साथीहरू।
टुँडा पलाएको क्या, टुँडा टुँडा ऊ त्यो टुँडा हो हो त्यो हो त्यो फुट्लाइसक्यो टुँडा पला हाँसिसकेको छ, बर्बाद भयो।
हाँसी भ्याएको घाँस, हाँसी भ्याएको, धान हाँसी भ्याएको छ साथीहरू। मान्छेहरू नि धान हाँस्ने हुँदैछ है साथीहरू। ल साथीहरू, म चाहिँ अब एकछिन पूजासुजा गर्छु, पूजाको सामान पनि रेडी गराएँ। अब एकछिन पूजा गर्छु। पानी परेको परै छ, अब पानी पिसाएर पूजा गर्छु भनेको अब बिसाउला जस्तो छैन, यो झरी परेकै हो। अब दिउँसो एकछिन उग्रिएको थियो, अहिले चाहिँ परिरहेछ। अब चाहिँ पूजा गर्छु। ल साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। कहिले खेततिर कहिले गाउँतिर श्रद्धाञ्जली कार्यक्रममा सरिक हुन गए, कहिले चाहिँ पूजाआजामा व्यस्त, अनि यताउता गरेर आजको दिन बित्यो। खेततिर गए, खेतको बिजोग देखेर मन पनि कटक्क खायो साथीहरू। धान डुबेर बसेको छ, वर्ष दिन खाने धान साथीहरू। सो अब के गर्ने, यस्तै हो प्रकृतिले ठगेपछि। अनि आज चाहिँ यसरी नै दिन बित्यो, 5 बजिसकेको छ साथीहरू। म चाहिँ आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला साथीहरू। यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई पनि यो भिडियो यही अन्त गर्न चाहन्छु। Bye bye.